नेपाली क्रिकेट टिम 10 वर्षपछि विश्वकपमा प्रवेश गर्यो, तर 2024 को विश्वकप भने राम्रोसँग प्रदर्शन गर्न सकेन। जितविहीन भएर विश्वकपबाट बाहिर पुग्यो। अबको आउने 2026 को विश्वकपमा भने नेपाली टिम सहभागी हुन कतिको कठिन छ त र कतिको सहज छ भन्ने विषयमा आजको यस श्रृङ्खलामा चर्चा गर्नेछौँ। दर्शकबिन, 2026 को विश्वकप भने भारत र श्रीलङ्कामा हुनेछ। 2026 को विश्वकप खेल्ने 12वटा टिमको टुङ्गो लगाइसकेका छन्, तर नेपाल भने 2026 को विश्वकप खेल्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। 2026 को विश्वकपमा पनि 20 टिमको सहभागिता रहनेछ। आयोजक देशहरू भएको हुनाले भारत र श्रीलङ्कालाई स्वतः विश्वकपमा प्रवेश हुँदैछन्। 2024 को विश्वकपमा जुन टिम सुपर एटमा पुगेका छन् ती टिम भने 2026 को विश्वकपमा खेल्ने भएका छन्। अहिलेको विश्वकपको सुपर एटमा Afghanistan, Australia, Bangladesh, Netherland, England, South Africa, USA, West Indies रहेका छन् र रेटिङको आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान रहेका छन्। यी तीनवटै टिम पनि 2026 विश्वकपको लागि क्वालिफायर भइसकेका छन्। 2026 को लागि 12 टिमको टुङ्गो लागिसकेको छ भने 8वटा टिमको टुङ्गो लाग्न अझै बाँकी नै छ। अन्य 8 टिम भने युरोप क्वालिफायरबाट 2 टिम आउने भएका छन् भने इस्ट एसिया पेसिफिकबाट क्वालिफायरबाट 1 टिम आउने भएको छ। अमेरिका क्वालिफायरबाट पनि 1 टिम आउनेछ। एसिया क्वालिफायरबाट 2 टिम आउने भएको छ भने अफ्रिका क्वालिफायरबाट पनि 2 टिम आउने भएको छ। नेपालले पनि अब 2026 को वर्ल्ड कपमा समावेश हुनको लागि निकै एसिया क्वालिफायरको अन्तिम फाइनलमा पुग्नुपर्ने देखिन्छ। अब नेपालको लागि निकै कठिन रहेको छ, निकै प्रयास गर्नुपर्ने देखिन्छ। नेपालको बलिङ पक्ष एकदमै सुधार हुँदै गइरहेको छ भने ब्याटिङ पक्ष निकै तल खस्किँदै गइरहेको छ। बलिङ पक्षमा सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, भुर्तेलले राम्रो गर्दै गइरहेका छन् भने ब्याटिङ पक्षमा निकै खस्किँदै गइरहेको छ। ब्याटिङ पक्ष अनि सुधार गर्ने गयो भने नेपाली टिम एक न एक दिन विश्वकपमा पुग्नेछ। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।